भयो।
कस्तो लाग्यो त मेरो जादु यो?
खतरा जादु।
अनि
कसले सिकाएको यो?
घुमिरहेको नि त
अहिले म त भाइले घुमाएको होला भनेको बुलेको हातमा फेरि घुमेन।
अलिक फुक लगाइदिउँ न बा, छिटो छिटो घुम्छ।
होइन? अनि मैले विश्वास गर्दैन भनेर मैले यहाँ लगाइदिएको नि।
मिठो हुँदैछ। म फेरि
ए हजुर, यो तान्ने यहाँको।
भाइ
ओके ओके।
हस्, Bye bye.
अब यो चाम्रे खाने अनि के गर्ने?
घर जाने।
घर
अब बाटै हामीले भुलेको अवस्था।
दुईटा बाटो आयो गाइस, अब
तिनटा दुईटा
तिनटा यता त हुँदै होइन।
यतिको त हान्नु पऱ्यो नि। के छ,
दाजु
कपाल त ठाडो भएछ त
हो र
राति दाजुभाइ गफ लामोको
नि त
दाजु, च्यान त गएछ त।
कहाँ हो
यस्तो
दाजु? तपाईँले तानेर दाजु?
भिरन्तमा परेको दाजु,
हो दाजु, पक्कै हो।
जिउ दुख दाजु,
दुखेछ अलिअलि दाजु।
बधाई छ।
बेलुका राति आएर बाइक चाहिँ हामीले यता होलेको थियौँ होइन।
हेर्छु नि मम्मी र भान्जी चाहिँ पुरै खलाले जस्तो हुनुहुन्छ है।
सो आजको डे टूमा चाहिँ तपाईँहरूलाई यो तरिकाले स्वागत गर्दैछौँ हामी भिडियोमा। अनि हाम्रो
जानुभयो दाजुभाइको गफ चाहिँ साँच्चै लामो गयो, सुखा दुःखको हो गयो।
खतरा गयो हौ आमा। ल यो हेर्नै पर्ने ठाउँ थियो, मिस हुन सक्थ्यो हिजो नबसेको भए।
इस्कुसहरू छ एकदमै। त्यही घर जुन रुममा दाइ र म सुतेको थियौँ त्यो नै दाइको बाजेले कन्स्ट्रक्सन गरेको गाह्रो लाउनु भएको एरिया हो है।
आज यस्तै भयो। ल
अनि त्यो पनि एउटा एकदमै औपचारिक कुरा थियो, ल्याउनै पर्ने थियो होइन,
बाजेले बनाएको घरमा सुत्दा कस्तो निन्द्रा नआएको त।
होइन, मैले जसरी हुन्छ आनन्द लिएँ।
दाइले हेर्नै पर्ने थियो।
अनि आमाहरूले चाहिँ यहाँ के अब ए यो धान लाउनुलाई
के अब खला भन्नु पनि आउँदैन तपाईँलाई त, यो खला लिपेको।
होइन यो खला लिपेको मलाई आउँछ।
ए थाहा छ,
त्यो हो। अनि दाइको बाइक हिजो छ, मेरो चाहिँ यहाँ छ दाजुभाइ घर।
हामी चाहिँ यसरी
ठुलो पुर्याएर अनि पुर्याइदियो
यो तरिकाले गोबर सुरुमा हिजो माटोले लिप्नु भएछ, अलिअलि गोबर
सुरुमा त दर्की दर पार्नुपर्छ नि, त्यत्तिकै खनेर होइन।
हो र खरेटोले होला होइन, म थाहा पाइसक्यो हो।
हो। अनि त्यही हो,
यो त यस्तै पो थियो क्यार, त यस्तै थियो, यस्तो बनाउनु भएको।
ह्याप्पी र अनफर्गेटेबल मुमेन्ट छ मेरो लागि, मेरो फ्यामिलीको लागि।
हो
हामी एकदमै दाइ र भाउजूलाई मेरो घरसम्म ल्याउनु सफल भयो। खाना खायौँ, इन्जोय गऱ्यौँ है। हाम्रो जति पनि मेमोरीहरू थियो सेकेन्ड मेमोरीको हो है।
होइन, यो यता त्यहाँ निकै एउटा पो घर रहेछ त्यहाँ त, त्यहाँनिर त निकै एउटा पो घर रहेछ।
त्यो
कोपाले बनाइदिएको घर हेर्नु भन्दै हुनुहुन्थ्यो। नानाहरूलाई नि अहिले बिहानै उठेर म मिस गरिरहेको छु होइन। त्यही हो, अब कुनै बेला अब सबैजना भएको बेलामा यो घरमा भेट्न पाऊँ,
त्यो दिन छिटै आउँछ दाइ, त्यो दिन छिटै आउँछ।
त्यही इच्छा छ।
त्यो चाहिँ मै फेरि कुरा गर्छु, तपाईँहरूलाई यहाँसम्म ल्याउने पनि मैले कुरा गरेँ, त्यो दिन नै मै कुरा गर्छु। अनि हामी चाहिँ अब
राति अलिक ढिलो सुत्यो गाइस है, त्यही हो।
अब
अब यो चाम्रे खाने अनि के गर्ने?
घर जाने,
घर जाने। ओके,
त्यो
यो तपाईँ खाने,
हजुर, यो क्लाप्प खाएपछि फेरि नि ल
तपाईँको मासु भित्र हुने।
म खाने,
साँच्ची तपाईँको मासु छ त भित्र।
खानु न ल्याएर।
खानु हुन्छ है त्यो।
अहिलेको सानो ज्वाइँ छ कि मिठो रहेछ अरे।
सानै पो छ।
होइन त्यो एउटा त हो।
यो त दाइ छक्क पर्नुहुन्छ नि हौ। अब यस्तो बल इनर्जी दिन्छ बाइक चलाउनु, खोलाको बाटो दाइले पिलिले क्रसफायर स्टाइलमा 220 जान्छ दाइ। त्यो चाहिँ
दामी। यो चाहिँ छान्नु भएको होइन फेरि आमाले, त्यो अघि भिजाइ जानु भएको थियो, तार्नु भएको मात्रै हो। हो, तार्नु भएको मात्रै हो। खै
कहिले आएको बाबु यता चाहिँ
खै ल्याउनु त, म खान्छु नि त।
यो त बिदाङ त हो।
होइन, हिजो दाइहरू त उतै बस्नुहुन्छ, खालै बस्नुहुन्छ। अनि
ए
हिजो यता भाइसँग यता डुल्दै डुल्दै माथिबाट घुम्दै घुम्दै अनि यहाँनिर यसो अनि यो सामाजिक सञ्जालबाट चिनजान भएर
हामी चाहिँ चिन्जान भयो। हजुर, फेसबुकबाट चाहिँ चिनेको दाइलाई मैले।
यिनी
अनि बोलचाल गर्दै गर्दै यता ल।
अनि यस्तै दाइ र भाउजूलाई ह्यान्ड ओभर गरेँ।
कान्छी बाजु सुनिरहनु, तपाईँलाई कोसेली विकेश भाइको।
कान्छी कोको
आउँदा एउटा भाले चाहिँ काट्नु पर्यो।
भाले बाजेको पेन्सनको पैसाले बिहार खानुपर्छ है कोको।
कोकुले डाल लगाइदिएको छु है।
अनि ठुलो
ओहो, यी
होइन ल अनि अब दाइ र भाउजू
दिनु है। कसैले मैले फेरि यता बुझाइसकेँ।
हस्तान्तरण गरिसक्नुभयो।
जानु हुँदैछ है।
अब हामी भने लगभग लगभग यतातिर अन्तिम अन्तिम भयो।
भारी मन लिएर बिदा गर्दैछु, बिदाई गर्नु त मन छैन। ल है त साथीहरू, यस्तो छ,
अब हामी चाहिँ अब हाम्रो कोपाले बनाएको घर पनि हेऱ्यो होइन।
नजानु भन्नु पनि सक्दिनँ है, त्यो आफ्नो काम हुन्छ त्यो।
अब नानालाई चाहिँ यहाँ बसेर
अब
जे होस् मिस गरिरहेछ। अब कुनै दिनमा चाहिँ अब नाना भेनाहरू सबैजना भएर यो घरमा भेट्ने मौका मिलोस्, त्यही हो।
ल ल अब
आमा निस्किन्छौँ है त हामी त, मा निस्किन्छौँ है।
ल सबैजना आउँछ, एउटा
अब यसो घुम्दै घुम्दै जान्छौँ।
ल आमा तुम्बा
सेल्फी खिच्नुपर्छ मम्मी।
ए ल हुन्छ।
हुन्छ तुम्बा।
अब
यो बाइकले नि बुइपा टेक्न पायो।
इन्जोएबल डे हो, हामी एन्ड अफ the डेमा छौँ।
यसले यो नपुगेको कहाँ छ र यो बाइक त?
दाइ र भाउजूलाई भारी भारी मन लिएर बिदा गर्दैछु है, होइन
लगभग लगभग नेपाल अधिराज्य खाइसकेको छ यो बाइकले।
भारी भारी मन लिएर दाइ र भाउजूलाई बिदाई गर्दैछु, बिदाई गर्नु मन छैन है।
अब भाइले त अब यतै छेक्ला जस्तो कुरा गर्दै हुनुहुन्छ त काठे।
म फेरि
ए हजुर, यो तान्ने यहाँको त्यो रातो रातो
त्यो होइन यो त्यो त
त्यो पनि फुटेकै छ।
नयाँ फल म चाहिँ पहिलोचोटि देखेको यो।
ल हजुरले मेरो परेसाबारीको एरीले भन्ने फल पनि चाख्नु हुँदैछ, यो सबैले खान्छ।
फल
यो भनेको चाहिँ बाह्रै मास हुन्छ बाख्राले।
तर यता टन्न हुँदो रहेछ नि यो।
हजुर, यो भनेको 12 मास नै फल्ने हो।
यो चाहिँ
सबै त उधेर लाग्दाखेरि पनि उता माथिको ठुलो ठुलो छ कि त्यो पुरै घाँस फेरि बाख्राले त यति मजाले
हजुर।
सुक्दैन अरे यो हाम्रोतिर नि हुन्छ, तर हाम्रो चाहिँ मसिनोमा काटेर पलाउनु दिँदैन, यता चाहिँ पाल्नु हुँदो रहेछ।
खाँदैन यस्तो। यो घाँस यो दुधै सरीको निस्किन्छ क्या। हाम्रो त छाँसी राखेर त अनि भ्यामुलो पो हुन्छ त।
अब हेर्दै गर्नुपर्छ, यस्तै हो होइन।
अब
अब टाइमके राइड बाँकी छ, टाइमके राइड बाँकी छ सायद।
अब उता आउनु
फेरिको प्लान चाहिँ अब फोनमै।
उता त आइन भने तपाईँ रिसाले मरिहाल्नुहुन्छ, मलाई थाहा छ।
त्यहाँ त
अनि माथि अब दिदीसँग एकचोटि कुरा गर्छु, मम्मीसँग कुरा गर्छु, घरभित्रको अब धान बोक्ने झाट्ने के हुन्छ सायद सर्टेन एक दिनको ग्याप मिलाएर होइन।
त्यही हो।
अब म दाइ तपाईँकोमा आउँदिनँ, खालले बस्ने गरी आउँदिनँ भन्यो भने तपाईँ 100मा 100 रिसाउनुहुन्छ, मलाई थाहा छ। मैले त्यहाँ आइनँ भने रिसाउनुहुन्छ। हिजो मैले जबरजस्ती तपाईँलाई राखेँ, अब त्यहाँ गर्नुपर्ने हुन्छ, दिदीहरूसँग एकचोटि सल्लाह गर्नु पऱ्यो, घरको कामहरू के छ त्यसलाई ओभरकम गर्नु पऱ्यो है।
ओके ल।
अनि गाइज आज I am the lucky one, including 20K सब्सक्राइबरमा I am the lucky one. Whether they are from America, Australia, England, I don't care होइन। फ्रम खोटाङ साइड 14 नम्बर वडामा चाहिँ विकेश राई 458 हो गाइज। अनि दाइ र भाउजू नियर 25K छ है, 20K पुगिसकेको छ होइन। दाइ भाउजू they both my dear deserve the silver play, golden play, everything button whatever there is होइन। हजुरहरूले you have to do from side होइन, जे गर्नु छ मैले गरेँ। This guys are working very hard, very much है, giving their effort, giving their time, giving their energetic time. So my dear deserve everything what the YouTube play button and respect given from the American headquarter. अनि म त्यही भन्छु, अब अङ्ग्रेजीमा जे पाएँ त्यही बोल्थेँ, I don't care होइन।
यति भनिदिनु नै खुसीको कुरा हो नि हौ।
अनि म के भन्छु भने आह्वानमा चाहिँ
जुन मैले भन्न नसक्ने कुराहरू तपाईँले भनिराख्नु भएको छ कि।
मेरो युट्युब करियर त्यस्तै हो, मैले मेमोरीको लागि मात्रै खिच्छु, ढिलो चाँडो हाल्छु, त्यति गर्दिनँ। तर दाइ र भाउजू धेरै सिरियस हुनुहुन्छ है, अनि ढिलो चाँडो एउटा बटन डिजर्भ गर्नुहुन्छ, त्यो डिजर्भेबल बटनसम्म पुर्याइदिनु होला। म एभ्री टाइम भनिराखेको छु है। अनि अरू के भन्नु, राम्रोसँग जानु होइन।
ओके,
अब म हजुरहरूनिर कहिले आउँछु I don't know, हजुरहरू कहिले आउँछु यहाँ मम्मीसँग एकचोटि सल्लाह गर्छु, दिदीसँग सल्लाह गर्छु, अनि टाइम निकाल्छु।
अझै फेरि हाम्रो दिनहरू त बाँकी नै छ नि। ओके ल, आज चाहिँ छुट्टी राखौँ है त।
ओके ल हुन्छ। अब पर गोरेटो बाटो कसो जानु पर्ने।
ल by,
Okay, bye bye.
ल bye bye.
Bye.
भिडियो देख्नुहुन्छ र? गएँ आमा, कान्छी बस्छु है।
बाटो चाहिँ फेरि यस्तो।
फेरि झर्नुपर्ने हुन्छ।
गाइड गर्नु म चाहिँ अब धमाल स्टाइलमा
ए
उता सिधा सिधा यता झार्नु होला नि,
कता हो? उताबाट आयो कि यताबाट हो?
यताबाट यताबाट त्यहाँ त ल्याङ भएर अनि मान्छे फस्दिहाल्छ नि दाइ।
ओहो, हामी चाहिँ यस्तो बाटो आइयो। ए एकछिन एकछिन, राँगा उफ्रियो, राँगा उफ्रियो, राँगा उफ्रियो।
हजुर
यतै उता झार्नु हुने, यो बाटै बाटो जानु कि।
हजुर,
हस्
ल हजुर this is the way, यो बाटो जानु होला।
सेट यही एउटा हो नि त बाटो। ल लाग्यौँ है त,
हस्
ल गयौँ है त, चाँडै भेट हुन्छ फेरि।
अल the best guys है, ड्राइभ सेफ। हुन्छ ल जानु
ओके
हस् भाइ,
दिदी है, दाइ भाउजू ड्राइभ सेफ,
ओके ओके।
हस्, बाई बाई। आफै आफूलाई सिकाउँदै यो रहेछ नि त त्यहाँ नसोचेको है यहाँ भनेर त।
है
गाइस, अब चाहिँ हामी
यही त हो नि बाटो, यही त हो नि, भिडियो गर्नु।
हो गयो नि त नि होला, को अन्त नि
यो त बाटो यही हो त।
हो हो रहेछ, यही हो यही हो।
कता हो त अब?
उँधो हो हामी अब कि उतै होला, रोड त उतै छ कि
को भुवनी कुदिरहेको जस्तो लाग्छ भाइ।
पुल माथि हो, माथि हो। खुट्टा
तान्नु न, म एक्लै तान्नु सक्छु त।
भर्खरै म भिडियो मार्छु ल।
आला बाटो माक्लो रहेछ, उँधो गइयो। मलाई यहीँ माथि बाइक बुढेको त यतै उँभो देखेको थिएँ नि, तपाईँले उँधो कि उँधो भनेर नि त
होइन है, मैले हिजो
भनेको।
तल तल रोड छ कि यो चाहिँ उता जाने बाटो खोला तर कि
साँगोबाट तर्नेवाला हुन्छ। ल है गाइस, अब आयो साँगोमा, यहाँबाट हामी तर्नुपर्ने हुन्छ गाइस है।
एकछिन है ढोक्नुपर्छ यार।
ल ल तरौँ है त गाइस साँगो।
बिखुवा दोबान
तर यस्तो पुल लास्ट त्यो नचल्नु है यस्तोमा, निस्किन्छ। वाह ड्याङ्ग ठोकिने हो,
उता हो उता
झर्नुपर्छ।
झर्नु ल।
टर्निङ पुगेन गाइस, टर्निङ।
तान्नु तान्नु
तान्नु न।
भयो।
बस्नु।
ख्याल ख्यालमा गर्दै गयो जोबाना।
हामी यता के भन्छ काउले भन्छ अरे, काउले चढिसक्यो बुइपाबाट।
काउले बामराङ काउले।
अब खोला चढिसक्यो भनौँ न, त्यही हो है। अब यो बाटो कस्तो छ
अब बाटै हामीले भुलेको अवस्था।
दुईवटा बाटो आयो गाइस, अब
तिनटा दुईटा
तिनवटा यता त हुँदै होइन, यता पनि त्यहाँबाट यस्तो टर्निङ आएको छ, यता पनि यता छ। यो भनेपछि यो चाहिँ यता गाउँ छिर्ने होला, माथिल्लो त्यहाँबाट चाहिँ उता जाने हो कि जस्तो लाग्यो मलाई, मेरो विचारमा चाहिँ
हुन सक्ला।
त्यस्तो जस्तो लाग्यो। अब एकपल्ट जानै पर्ने हुन्छ गाइस, बसिराखेर पनि हुँदैन।
कहाँ हिँड्ने रहेछ?
स्कुल हिँडेको होला
रुख रुखमा लुकेर तर्साउनु पर्छ
कान्छी बज्यूको माइतोमा।
यो।
कोला त
ए
माइली बज्यूको भाइ
ए
पेट्रोल पम्प पनि उसैको।
कान्छी भाउजूको माइती घरमा पनि देखेँ मैले।
के गरेको,
बसेको।
किन बसेको?
कहाँ पुगेर आउनु भएको?
हँ
कता पुगेर आउनु भएको?
बुइपा हँ जाने?
ऋषि दाजुको माइती घर, यानि कि उर्मिला पर्मिलाको अङ्कलको ससुराली घर, माइती घर भन्दो रहेछ यो।
खोइ उर्मिला पर्मिला,
को अङ्कलको ससुराली घर।
उर्मिला पर्मिला
गोविन्द दाजुको दाइको ससुराली घर कस्तो?
यो हो
यो यही त हो नि। अब उसको माउलो भनेपछि उसको माउलो होइन त आनीको।
आउनु न दाइ।
हो र?
जाने नि, जाने नि है, ढिलो भइसक्यो।
हजुर बस्नु न भाउजू। बुइपा गएर आउनु भएको अरे?
हजुर।
बुइपा कसकोमा?
डुल घुम्नु गएर आएको?
यो बाटो नि घुम्छ यो बाटो नि जानुहुन्छ घुम्नु?
हँ होइन, ऊ भोगेर गएको थियो अनि आज त्यहाँ बुइपामा बसेर अनि यता यतै तल तलबाट आएको।
बसेर जानु न भन्छु।
भोलि पर्सि आउँदा बसौँ ल
अब भनेको माने भएन, के भन्नु
है।
फेरि फेरि
हुन्छ नि त।
को को हुनुहुन्छ घरमा?
बाजे कोकु मामा म।
ल गइङ।
बस्न है त हिँडी।
पनि रहेछ सुकेर पनि बाँच्नु पर्यो।
हेलो गाई, टोप्पै हान्छ नि हाम्रो नानाले, यतिको त हान्नु पऱ्यो नि।
अर्को रहेछ त बाइक त
त्यहाँ अफिस कति रहेछ माथि त सोरुम जुन चढ्यो नि
हो।
त्यो अस्ति ल्याएको चाहिँ उता रहेछ क्या सरको
अँ ए
यो पो दामी रहेछ त बाइक त।
जम्मा दुइटा निकालेको छ अस्ति ल्याएर राखिरहेको पूजा गरेर।
अँ
अनि त्यो अर्को चाहिँ उसले चढ्यो चाहिँ नम्बर प्लेट ल्याएर अर्को सरले चलाउन थालेछ।
अँ
उसको चाहिँ पूजा गरेर राखिरहेको छ क्या भित्र थुनेर यो
ए
अनि धुनु ल्याइदिएको होइन त?
धुने।
केटाहरूले हिजो माने भन्ज्याङ उडाएको छ।
धान हिजै लगाइसक्नु भएको अङ्कल?
केटाहरूले नउडाएको भए मैले फेरि उडाउँथेँ।
धान हिजै लगाइसक्नु भएको?
ल,
हिजै काट्नु भएको कि?
होइन, हिजो त होइन,
ए म त काट्नु हिँडेको भने जस्तो सुनेको थिएँ।
अस्ति पो भयो ल।
अस्ति भन्दा अलिक त दिक्कमा काम छ भन्छ, के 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 बनाउनु बनाउँछ भन्छ।
कसले? म अल्छी लाग्यो त जाँठो।
यो के हो यो प्लेट? यो यहाँनिर कहाँबाट आयो यो?
बाउ र छोराको कुरा मिल्छ त अब।
ओइल सिल काटेको छ हौ अङ्कल।
ओइल सिल गयो, दुइटै गइसकेछ नि त नि।
अँ अँ
ए
साला अफरोड टुङ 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 आज झन् जाँठो तल्लोबाट आएको, उताबाट बुइबाट
कहाँ
नानाहरू गइसक्यो,
उँधो
त्यो त ढिलो हुन्छ नि झन्, होइन र?
छिटो नि धेरै, लगभग
छिटो हो
माथि घुम्नु त छिटो होला
आधी घन्टामा दिक्तेल आइपुग्दो रहेछ झन्डै।
कुन यो बामराङबाट त
तल बामराङबाट।
एक घन्टा लाग्छ।
तर बाटो ठिकै हुन्छ नि फेरि बामराङ यता तरेपछि त।
उता पनि ठिकै रहेछ, पुलमा पुर्याइदिएको रहेछ, झोलुङ्गे पुलमा।
पुलमा पुल झुलुङ्गे पुलबाट
ए झोलुङबाट स्वात्त पाइ तर्नु त्यति बेला पनि दुई
अँ
उता ऊ हुँदै आउँछ हौ।
बाइकहरू प्रायः यताबाट आइन्छ। अन्त कुन बाटो चाहिँ आएको?
ए चुप्लाको त्यो मुनि मुनि होइन त,
कति छिटो छिटो नि हजुर। महेन्द्र बाजेको घरको बाटो।
पर ऊहरूको भूपालहरूको घरबाट, भूपाल गोपालहरू, गोपालहरूको घर शङ्खुको पुछार मुनिबाट त आउने हो
त्यो त उता शङ्खु हो नि होइन र?
होइन, यो
नि।
अँ मुनिबाट
अर्को बाटो
शङ्खुको पुछार त्यही हो कि बाटो?
हो,
ए मुनि मुनि तर्दा हो र।
मुनि मुनि पुछार पुछार
मैले यहाँ बाइकमा बसेको नि एकछिन।
बाङबुङ गइसकेछ नि।
कहाँ तिमी,
ऊ माथि पुगिसक्यो।
कहाँ तिमी चाहिँ?
खान टाढा भेटेको हामीले।
को छ?
आएँ।
जाँदैन तल पुग्छु।
धेरै देखाइराख्नु।
घुमिरहेको होइन त, घुमिरहेछ नि यो, पक्का हो नि,
म घुमेको घुमेको म त त्यत्तिकै
पक्का हो क्या।
घरि कसरी घुम्ने जस्तै घुम्छ।
होला भने
घुम्छ नि,
सुरुमा चाहिँ यसो हेर्दा चाहिँ
घुम्नु छोरा अब
होइन, उहिलेदेखि घुमेको यो
घुम्नु छोड्यो, फेरि ठाडो हुन्छ अरे नि त्यहाँ।
घुमिरह।
अर्को पोजिसनमा घुम्छ अरे त्यहाँ पुगेपछि।
अर्को छैन खोइ।
अहिले त होइन तन्केर के भयो,
थुक्क यो जाँड त अररेर उकालो जाँदो रहेछ नि त।
कस्तो जादु लाग्यो?
ठाडो हुँदो रहेछ क्या।
यो जीवित त होइन नि,
त्यस्तो जादु देखाइन्छ म।
के अरे थुक्ला हो, थुक्लाएपछि चाहिँ ऊ हुँदो रहेछ, घुम्दो रहेछ।
होइन
आजै देख्दैछु मैले।
थुक बिनाको चाहिँ छैन।
उता खोज्नु छ भित्तामा।
यहाँ मेरो जुत्तामा कहाँबाट अड्केको छ र मैले तानेर जादु देखाइदिएको फेरि। हो जादु हो नि त यो त।
माथि पुगिसक्यो, सिधा भइसक्यो।
अनि पुरै सिधा हुन्छ मान्छे घुमेर
सिधा भएर पनि के अनि फेरि एकछिन अगाडि
कस्तो लाग्यो त मेरो जादु यो?
हराइदिन्छ अरे।
खतरा जादु
अनि
घुमाएको पनि छैन।
कसले सिकाएको यो?
मलाई पनि थाहा थिएन।
घुमिरहेको नि त
अहिले म त भाइले घुमाएको होला भनेको बुलेको हातमा फेरि घुमेर।
अलिक थुक्लाइदिउँ न बा, छिटो छिटो घुम्छ।
होइन? अनि मैले विश्वास गर्दैन भनेर मैले यहाँ लगाइदिएको नि।
होइन रहेछ, म त फेरि घुमाउँदैछ होला भनेको त।
अँ
थुक्ला त अलिक घुम्नु छोरो हौ।
अलिक ला त अरे
फेरि थुक्ला न घुम्नु छोरो क्या। हो
होइन,
घुम्दैछ त।
सक्यो अब त।
अघि जति चाहिँ घुम्नु छोड्यो न त घुमेकै हो।
यसको पावर सक्यो, पावर भइन्जेल चाहिँ घुम्छ क्या।
ठाडो पनि त हुँदैछ, बाङ्गो न बाङ्गो थियो।
के आछ
अनि त्यत्रो बेर घुमेकै हो त नि। कस्तो लाग्यो जादु मेरो?
अर्थुङ्गे भन्ने गाडा
खोजे खोज
अर्को नयाँ खोजेर ल्याउनु त,
यहाँ त्यसको
डेट सक्यो त्यसको,
थुक्ला
नयाँको हातमा घुमेन। कहाँबाट यहाँ जुत्तामा अड्केको रहेछ र
सकियो क्या पावर
जादु देखाइदिएँ
हौ।
कि भाइले मुखमा लाएर बटारेर झिक्नु भएको थियो।
होइन नि है।
ऊ घुमो
होइन बुढाहरूलाई लगेर चाहिँ ड्रोन सट हान्नु पऱ्यो भनेको भ्याउँदैन होला कि, एक्लै छ बुढा घरमा।
ड्रोन अस्ति हामी लगेर गएको भयो, के अरे उ लागेर कुहिरो
ए
ऊ घुम्दैछ नि
यतिखेर चाहिँ भए दामी हुन्थ्यो।
हुन्थ्यो।
भोलि हाम्रो उहरू त आउँछ अरे के मन ल
कस्तो लाग्यो त जादु?
नाम त
मैले जादु देखाइदिएँ गाइस यहाँ नानाहरूलाई
अनि ऊ होइन त भेनाको साथीहरू।
त्यो उसको छ भोलि आउनु त आउँछ, पर्सि फेरि उ छ अरे हौ कार्यक्रम।
घुम्नै छोरो।
यस्तो गर्नुभएको थियो कि ए बटारेको थियो कि क्या हो?
ल यता ए थुक्क हामीलाई बट्टारेर बट्टारेर
होइन नि? हो बटारेर।
अनि यो चाहिँ फेरि के भएर यस्तो गाँठै गाँठो भयो त फेरि।
यो चाहिँ कस्तो हुन्छ भने नि नाना, यो चाहिँ अब त्यो फल्दाखेरि बट्टारेको बट्टार तिनीहरू यिनीहरू टिम टिम हुन्छ नि त पोका।
हजुर ए अँ साँच्ची
यो चाहिँ फुकिएको हो क्या, पानी लगाएपछि फुकिन्छ क्या।
ए कुरो त त्यसो पो रहेछ त।
बटारिएको हुन्छ नि त यो त, अनि पानी लगाइदिएपछि फुकिएको हो क्या त्यो चाहिँ, घुमेको होइन।
अँ
अनि फुकिसकेपछि अनि घुम्दैन त, त्यस्तो हो यसको
त्यसो रहेछ त कुरो त।
कुरो पासुङ त्यस्तो हो। त्यही भएर मैले जादु देखाइदिएको एकछिन।
म त हो न हो के रहेछ, के चाहिँ भएको भन्छु नि।
जादु।
लो गाइज भनेर के भन्नु, बोल है अर्ने। ए आउनु न।
हामी चाहिँ घर आइपुगेको छैनौँ, घर पुग्नु चाहिँ बाँकी नै छ।
अनि साँच्ची एडिट गर्दा कसरी गर्नु नि?
पाहुना चारो खाएर आएको। ए एकैछिन हौ नाना, म फेरि पाहुनै लिएर आउँदैछु घरमा।
जोड्नु त्यो भिडियोहरूलाई टुक्रा टुक्रा।
अँ जोड्नु अनि कहाँ राम्रो छ काट्नु अनि सब डिलिट गर्नु। हामी
कुनबाट एडिट गर्नुहुन्छ?
क्यापकट
म पनि सिकाइरहनु पऱ्यो, म पनि बनाउँछु।
बनाउनु न तपाईँको त्यो के के जातिहरू।
यहाँहरू त कोदो काट्नु लाएर पठाउनु पर्छ क्या।
ए त्यस्तो कोदो त नलाउनु है, म त निदाउँछु।
तर म चाहिँ बसी बसी काट्नु मजा लाग्छ।
हो
कोदो मस्त पाकिरहेको रहेछ।
मेसीको म भिडियो बनाउँछु पछिबाट
टन्न पर्छ नि कोदो त तल देख्नुहोस् न।
छ नि।
पुरा कोदो काट्नु लाउनु पर्छ जस्तै छ।
तिमी कामकारी मान्छे तिमी।
विकास भाइले पो दा धान बोक्नु चाहिँ के दिनलाई खेताला भनेर ल्याङ्क्या भन्दा।
कसलाई
हजुर
यो सेतो पनि लगेर रोप्नु न नाना।
ओ छोटी नउठ्ने, ऊ यहाँ पाहुना आइरहेछ।
होइन आमा पाहुना।
ट्याउ ट्याउ ट्याउ। त्यो नानाको कोसेली, यो आमाको कोसेली।
आमाको
ए
ए त
हामी पो झरिजान्छौँ।
कोसेली दिनु है भन्नु तपाईँ।
बसाइ पनि हाम्रो त ल के लु यता बस।
होइन हुन्छ,
ट्याउ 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 ट्याउ।
कति बेला कहिले आएको?
यहाँ आउनु न
हजुर अहिले भन्दा पनि अघि नै आएर तल बस्दा बस्दा
के
ए
यहाँ यो खानु पो निस्क्यो।
ए यो विकास भाइको आमाले कोसेली पठाइदिएको।
हाम्रो कोकुलाई।
कहाँबाट हो के हो
फेरि फ्यालेको हेर न त।
ए
उहाँ चाहिँ गएर मजा खाएर आयो होला, यहाँ चाहिँ कोसेली चाहिँ फाल्दै गएर अनि भरे देखेपछि
खाएको होइन, त्यहाँ राखेको।
राखेको राख्नु तरिका।
यो कान्छी बजु आइपुग्यो नि, कान्छी बजूको
यो कान्छी बोजूलाई पठाइदिएको।
बोलाउनु नि त कान्छी बाजुलाई।
त्यो नानाहरूको
फोन गरेको उठाउँदैन। यो चाहिँ क्या
कहाँ आएको छ त कान्छी बाजु?
नानाहरूको
यो चाहिँ नानाहरूको अरे।
छेउ नदेखाउ न। कसरी लिएर आएको होइन
अनि हाम्रो नानाहरू चाहिँ यता हुनुहुन्छ है, दिदी बहिनी।
लु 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 बस बस यतै।
म त अघि बसेँ, अब नि भनौँ न टिप्न।
मम्मी ए मम्मी आउनु है कोसेली खानु।
तपाईँ मोटी हुनुहुन्छ, बस्नु मन लागिहाल्छ कि।
साँच्चै होला।
म त
हेरौँला कतिको फलो।
खेल्छु। नाटक नगरी चढ्नु न
खेल्न
खेल्नु।
अमिलो बनाउन आइज त है कान्छी। आइज न।
यस्तो गर्ने, कहाँ यहाँ बस्छ, म यहाँ टिकटक चढ्छु।
गर्नु
कसरी खानु हामी त
उता जा, उता जा, म आफै टिप्छु।
कसरी खानु?
ए लडी उहाँलाई उनीलाई भोजाहरू
त्यही त
त्यही त खोज्दा हुने।
म त्यही भनिरहेको छु।
के हो यो कोठा
मलाई पक्कैले मार्नुलाई पछाडि।
मरमर
ज्याला बाँचा उनीहरूले वा
कलिलो होला त्यो त।
त्यसो भए यो यसको छोडिदिउँ, अर्को चाहिँ होइन पछि खानु मिल्छ। कस्तो चाहिँ टिप्नु भनेको तैँले यस्तो?
अँ हुन्छ
यो पनि हरियो हरियो छ हुन्छ होइन, गरौँ छ, किरा छैन जस्तो लागिरहेछ मलाई।
कोही नपाएको होला नि
छ किरा।
ऊ त्यो कोठा छैन, त्यो कोठा छ
होइन, सबै किरा छ हरियो हरियो जस्तो झार न, ऊ त आफूले खोजी झार न, त्यतातिर ऊ।
खाना घोट्न त्यो।
त्यो हरियो त पछि खानु मिल्छ हौ, सानो सानो छ।